Nepali youngster players, Nepali cricket फ्यानहरूको लागि र नेपाल क्रिकेटको लागि एकदमै खुसीको कुरा छ, किनभने कोर क्याम्प एकदमै टु the planning अनुसार गइरहेको छ है। र स्टुअर्ट ललाई चाहिँ त्यति सजिलो हुँदैन स्क्वाड छान्नलाई, किनभने यङ्स्टरहरूको पर्फर्मेन्स पनि त्यति नै राम्रो भइरहेको छ यो कोर क्याम्पको म्याचहरूमा। र हजुरहरूलाई एउटा जानकारी पनि गराउन चाहे, आज फ्राइडेको दिनमा पनि यो कोर क्याम्पको म्याचहरू हुँदैन, किनभने आज पनि रेस्ट दिने भनेर चाहिँ हिजो नै क्यानले चाहिँ नोटिस निकालिसकेको छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ आज पनि रेस्ट डे नै हुनेको छ, रेस्ट डे नै हुनेछ। कोर क्याम्प चाहिँ जुन प्लानिङले गरिएको थियो त्यही हिसाबले गइरहेको छ है। र यसमा यङ्स्टरहरू पनि एकदमै बवाल पर्फर्मेन्स गरिराख्नु भएको छ है। टप स्कोररमा हेर्ने हो भने भीम सार्की हुनुहुन्छ, टप विकेट टेकरमा हेर्नुहुन्छ भने युवराज खत्री हुनुहुन्छ है। सो यसबाट तपाईँहरू एउटा भनौँ न अन्दाजा लगाउन सक्नुहुन्छ कि यङ्स्टरहरूको प्लेइङ कस्तो बवाल हुँदै गइरहेको छ है। र यसमा सन्दीप लामिछानेको captaincy, batting, bowling, fielding, each and everything त्यो पनि कति बेस्ट गइरहेको छ। र यति पनि यस्तो छैन कि यसमा सबै राम्रो नै गइरहेको छ। कुशल भुर्तेलको फर्म राम्रो छैन है, दुईटा म्याचमा लगातार उहाँ डक आउट, त्यस्तो फर्म पनि हामी देख्न सकिरहेछौँ। सो क्रिकेट लिग 2 चाहिँ आउँदैछ भनौँ न, र यसमा चाहिँ के अब यङ्स्टरलाई चान्स पाउँछन् त? नेपालको आगामी 12वटा म्याचहरू पनि छन्, के त्यसमा चाहिँ अब स्टुअर्ट लले चाहिँ यङ्स्टरलाई राख्छन्? यो प्रश्न चाहिँ आउँछ है यसमा, किनभने पर्फर्मेन्स हेर्दा चाहिँ राख्ने जस्तो देखिएको छ है। यति राम्रो पर्फर्मेन्स यङ्स्टरहरूको भइरहेको छ। र हजुरहरू पनि के भन्न चाहनुहुन्छ, म हजुरहरूसँग सोध्छु, कुन चाहिँ स्क्वाड अहिलेको सिचुएसनलाई हेर्दा राख्दा राम्रो होला, बेस्ट होला त नेपाली क्रिकेटको लागि? आफ्नो स्क्वाड पनि एउटा कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। र यङ्स्टरको पर्फर्मेन्स कुरा गर्ने हो भने म हजुरहरूले भन्न चाहे, युवराज खत्री 3टा म्याचमा 8 विकेट लिएर टप विकेट टेकर हुनुहुन्छ है अलराउन्डरमा। सो एउटा बेस्ट बलिङ हुन सक्छ नेपालको लागि। अर्को म कुरा गर्ने हो भने ईशान पाण्डे, उहाँको पनि ब्याटिङ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यति राम्रो भइरहेको छ। अर्को कुरा गर्ने हो भने नन्दन यादव अलराउन्डरको रूपमा एउटा हामी लिन सक्छौँ, उहाँको हङकङ पनि पर्फर्मेन्स तपाईँहरू हेर्नुभयो होला कति बवाल पर्फर्मेन्स भएको थियो। त्यसै गरी भीम सार्कीको अघि पनि मैले कुरा गरेँ, भीम सार्की टप रन स्कोरर हुनुहुन्छ है, यति बवाल बवाल पर्फर्मेन्स उहाँहरूको भइरहेको छ। त्यही भएर मैले भने अघि नै कोर क्याम्पको म्याच चाहिँ एकदम प्लानिङ अनुसार गइरहेको छ र एकदम फाइदाजनक भइरहेको छ नेपाली टिमको लागि, क्यानको लागि इजी भइरहेको छ। र स्टुअर्ट ललाई सजिलो हुँदैन भन्दाखेरि सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, करण केसी, सोमपाल कामी, आसिफ शेख, आरिफ शेख, गुलसन झा जस्ता प्लेयरहरू अलरेडी हुनुहुन्छ, कुशल भुर्तेल अलरेडी हुनुहुन्छ। र यसमा कसैको फर्म त्यति राम्रो भइरहेको छैन, कसैको फर्म एकदम बवाल भइरहेछ र त्यस बिचमा पनि यङ्स्टरको पर्फर्मेन्स पनि बवाल भइरहेको छ। सो के यङ्स्टरबाट तान्न सकिन्छ त स्क्वाडमा? यो प्रश्न चाहिँ आउँछ है यसमा। सो तपाईँहरूलाई के लाग्छ, स्टुअर्ट लले चाहिँ के गर्नुहुन्छ? आफ्नो भनौँ न नेपालको नयाँ स्क्वाडमा चाहिँ यङ्स्टरलाई छिराउनुहुन्छ है के गर्नुहुन्छ? आफ्नो प्रतिक्रिया पनि हजुरहरूले व्यक्त गर्नुहोला। कोर क्याम्पको म्याचहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो लागेको छ त्यो पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो लगभग आजको यो विषयवस्तु यही नै रहेको थियो। आजको भिडियो यही नै अन्त गर्न चाहे। हजुरहरू पनि आफ्नो प्रतिक्रियाहरू चाहिँ राख्न नछुट्याउनु होला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।